नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। मेलम्चीको खानेपानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा खस्यो। पानी आइपुगेसँगै मेलम्ची आयोजना सम्पन्न गर्ने लामो सपना पूरा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो चरणको खोप अभियान आइतबारबाट सुरु। 65 वर्षमाथि उमेर समूहका 42 लाख नागरिकलाई खोप दिइने। जनकपुरमा सम्पदा मार्गको नक्साङ्कन कार्य थालियो। धार्मिक सम्पदाहरूको उजागर हुने र पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने सरकारवालाहरूको भनाइ। पर्यटकको आगमन नभएपछि म्याग्दी पुन हिलका व्यवसायी चिन्तित। ऋण खोजेर जसोतसो व्यवसाय टिकाएको व्यवसायको गुनासो, स्थानीय उत्पादनमा समेत असर। र साताको पहिलो कारोबार दिन आइतबार सेयर इन्डेक्समा 21.58 अङ्कको गिरावट, 211 कम्पनीको 5 अर्बभन्दा बढीको कारोबार। बिजनेस टुडेको सुरुमा मेलम्चीको खानेपानी सम्बन्धी समाचार। निर्माण सुरु भएको 12 वर्षभन्दा बढी समयपछि मेलम्चीको पानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा झारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी झार्ने कार्यको उद्घाटन गरिसकै काठमाडौँवासीले मेलम्चीको पानी पाउने अवस्थाको सृजना भएको छ। एक रिपोर्ट।
अनेक विवाद अनि दुर्घटनाका कारण निर्माण समय पछाडि धकेलिएसँगै बढ्दो लागतका बीच बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबाट अब भने राजधानीवासीले पानी खान पाउने स्थिति देखिएको छ। मेलम्चीको पानी सुन्दरी जलमा आइपुगेसँगै मेलम्ची आयोजनाबाट पानी आपूर्ति हुने स्थिति आएको हो। मेलम्ची आयोजनाबाट पानी आपूर्ति हुने मिति विगतमा फरक फरक सरकारले धेरै पटक घोषणा गर्ने तर यस्तो घोषणा पटक पटक घोषणामै सीमित हुने गरेको इतिहास अब भने नदोहोरिने विश्वास लिएको छ। मेलम्ची आयोजनाबाट पानी आपूर्ति भएपछि खानेपानीको अत्याधिक समस्या भोगिरहेका राजधानीवासीले राहत पाउनेछन्। यद्यपि राजधानीमा माग अनुरूप पानी आपूर्ति हुने अवस्था भने मेलम्ची आयोजनाबाट पानी आपूर्ति भएपछि पनि हुने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुचर्चित र बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको फलसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेपछि यही फागुन 11 गतेदेखि सुरुङमा खसालिएको पानी सुन्दरी जलमा आइपुगेको हो। सुन्दरी जलमा ल्याएको पानीलाई अहिले बागमती नदीमा खसालिएको छ। सुरुङको समयमा पानी फोहोर हुने भएकाले पानीलाई सोझै प्रशोधन केन्द्रमा नहाली बागमती नदीमा खसालिएको जनाएको छ। सुरुङबाट सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा पानी झार्ने कार्यको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी सुन्दरी जलमा आइपुगेसँगै मेलम्ची आयोजना सम्पन्न गर्ने लामो सपना पूरा भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अब केही दिनभित्रै धारामा पानी आउन थाल्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक अब सुरुङ युगमा प्रवेश गरेको उल्लेख गर्दै सुरुङबाट रेल चल्ने, पानी ल्याउने र सुरुङ मार्गबाट यातायात पनि सञ्चालन गरिने उल्लेख गर्नुभयो। नेपालमा विकास निर्माणका काममा हुने गरेको ढिलाइको उदाहरण दिँदा सधैँ खराब उदाहरणको रूपमा रहेको मेलम्ची आयोजनाको निर्माण कार्य 2065 सालमा सुरु भएको थियो। खानेपानी काठमाडौँमा ल्याउने क्रममा 26.5 किलोमिटर सुरुङ निर्माण गरिएको छ। सुरुङको परीक्षण सम्पन्न भइसकेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। अब वैशाखको दोस्रो सातामा काठमाडौँका धाराहरूमा पानी छोड्ने योजना मेलम्ची खानेपानी आयोजनाको रहेको छ। सुन्दरी जलमा रहेका करिब 17 करोड लिटर क्षमताका प्रशोधन केन्द्रबाट पानी प्रशोधन गरेर धारामा पानी वितरण गरिने योजना रहेको छ। मेलम्ची आयोजनाबाट आउने पानी सङ्कलनका लागि काठमाडौँका विभिन्न स्थानमा 10वटा पानी पोखरी निर्माण गरिएका छन् भने पुराना पोखरीहरूको पनि उपयोग हुनेछ। पुराना र नयाँ गरी विभिन्न स्थानका पोखरीमा 10.5 करोड लिटर पानी सङ्कलन गरी उपभोक्ता समक्ष पानी पुर्याइने मेलम्ची आयोजनाले जनाएको छ।
काठमाडौँ उपत्यकामा पुरानै 2,25,000 धारा छन् भने नयाँ धारा 1,10,000 भन्दा बढी जडान गरिएका छन्। मेलम्चीको पानी काठमाडौँमा वितरण सुरु भएपछि पुरानै संरचना र पुरानै पाइपहरूको अवस्था कस्तो होला र पानीको वितरण कति सहज रूपमा अगाडि बढ्ला भन्ने विषय भने अझै पनि हेर्नै पर्ने अवस्थामा रहेको छ।
कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो चरणको खोप अभियान आइतबारबाट सुरु भएको छ। यो चरणको अभियान अन्तर्गत 65 वर्षमाथि उमेर समूहका नागरिकलाई खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो चरणमा 15,000 भन्दा बढी जनशक्ति परिचालन गरी 42 लाखलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। भारतमा उत्पादन भएको कोभिसिल्ड खोपको 50 लाख मात्रा किन्ने प्रक्रिया समेत सुरु भइसकेको मन्त्रालयले जनाएको छ। यसअघि सरकारले भारत सरकारको अनुदानमा 10 लाख मात्रा खोप र खरिद गरेको 10 लाख मात्रा खोप आइसकेको छ। 20 दिनसम्म चल्ने खोप अभियानमा 16,000 ज्येष्ठ नागरिकलाई खोप प्रदान गरिने सरकारको योजना छ। सिराहाको अर्न गाउँपालिका वडा नम्बर 5 कृष्णपुरमा बाटो कालोपत्रे गर्न समितिले काम सुरु गर्दा स्थानीयले काम गुणस्तर नभएको भन्दै रोकेका छन्। यसभन्दा अगाडि बाटो कालोपत्रे हुँदा कमसल काम भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। एक रिपोर्ट।
उपभोक्ता समितिद्वारा 50 लाखको लागतमा 2075 र 76 सालमा रामजानकी चोकदेखि कृष्णपुर पश्चिम वारी टोलसम्म 1320 मिटर कालोपत्रे गरेको थियो। कालोपत्रे निर्माण काम कमसल गुणस्तरहीन भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासमा उजुरी हालेका थिए। अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले अनुगमन गरेर फर्केपछि समितिले पूर्ण काम गर्न खोज्दा राम्रोसँग काम नगरेको भन्दै स्थानीयले रोकेका हुन्। गाउँपालिकाका अध्यक्ष ठकु महतोले सडक पूर्ण मर्मत गर्ने निर्देशन दिएको बताएका छन्। सडक कालोपत्रे भएको 4 महिना पनि नटिकेको र सोबारे गुनासो गर्न जाँदा सम्बन्धित निकायमा सुनवाई नभएको स्थानीयको आरोप छ। उपभोक्ता समितिमा बसेर काम गरिरहँदा पनि समितिको अध्यक्ष तथा इन्जिनियरले आफ्नो कुरा नसुनेको उनीहरू बताउँछन्। अविरल वर्षाको कारण सडक बिग्रेको गाउँपालिकाका इन्जिनियरले स्वीकार गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर गाउँपालिकाको ओडासम्म अनुगमन भइसक्दा समेत गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भने अझै स्थानीय स्तरमा उजुरीको पर्खाइमा छन्। सिराहा सहकर्मी मुकेश कुशवाहाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनकपुरमा जानकी मन्दिर मात्र नभएर धेरै धार्मिक सम्पदाहरू रहेका छन्। 52 कुटी 72 कुण्ड साधु फिरे झुण्डको झुण्ड नामले चिनिने जनकपुर धामका सम्पदाहरू के कस्तो अवस्थामा छन् भन्ने कुराको तथ्याङ्क राख्न जनकपुर धाम उपमहानगरपालिकाले बल्ल चासो देखाएको छ र सम्पदा मार्ग सीमाङ्कनको नक्सा बनाउन थालेको छ। धार्मिक मार्ग सीमाङ्कनपछि बाहिरबाट आउने पर्यटकहरूलाई सहजता प्राप्त हुने र पर्यटकहरूको बसाई लम्ब्याउन सकिनुका साथै पर्यटक क्षेत्रको विकासमा टेवा पुग्ने सरकारवालाको भनाइ छ। एक रिपोर्ट।
धार्मिक नगरी जनकपुर धामको सम्पदाहरूको जीवन्त राख्न जनकपुर धाम उपमहानगरपालिकाले चासो देखाउन थालेको छ। धार्मिक सम्पदाहरूको उजागर गर्नका लागि जनकपुर धाम सम्पदा मार्ग सीमाङ्कन नक्सा बनाउन थालेको हो। सम्पदा मार्ग सीमाङ्कनपछि अतिक्रमणमा परेको, लोप भएको, संरक्षण सम्वर्धन हुन नसकेको स्थानहरूको उजागर हुने र पर्यटकहरू त्यहाँसम्म पुग्ने जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रिता कुमारी मिश्र बताउनुहुन्छ।
हाम्रो जनकपुर धाम उपमहानगरपालिकाभित्रमा कति मठ मन्दिर त, कति पोखरी त, कुन कुन हामीले उसको सीमाङ्कन गरेर नाम के के राख्ने त, किनकि धेरै जसो यहाँ चाहिँ जसरी स्टेसन रोड भनिरहेको छ, तर त्यसको चाहिँ पहिलेको एउटा इतिहास छ। त्यो रोडलाई चाहिँ पहिले जानकी गिर्जापथ भन्दथ्यो, तर त्यो रोडलाई अहिले नामाकरण मान्छेले भनिरहेको छ स्टेसन रोड। त्यसैले हामीले यो यस्तो यस्तो कार्यक्रम गरेर हामीले त्यो यसको नामाकरण गर्ने, सीमाङ्कन गर्ने र जो पोखरी एउटा इतिहासमा यो धार्मिक सांस्कृतिक सहर भएको समयमा हामीहरूले बनाएको समयमा यसको इतिहास यो कुन पोखरीको नाम के त, यो सबै विलीन भइसकेको अवस्था हामीले हेऱ्यौँ।
जनकपुर धामको पहिचान नै सरसरोवर र मठ मन्दिरहरू हुन्। तर पर्यटकहरू आउँदा कहाँ जाने, कता दर्शन गर्ने, यसको महत्व र इतिहास के छ लगायतका विषयमा प्रभावकारी सूचना सम्प्रेषण नहुँदा अन्यलता रहने गर्दछ। धार्मिक मार्ग सीमाङ्कनपछि बाहिरबाट आउने पर्यटकहरूलाई सहजता प्राप्त हुने र पर्यटकहरूको बसाई लम्ब्याउन सकिनुको साथै पर्यटक क्षेत्रको विकासमा टेवा पुग्ने सरोकारवालाहरू बताउँछन्।
प्रत्येक कुरोको इतिहास देखाउनुपर्छ। जस्तो यहाँ पोखरीहरूको इतिहास, कुन कुन कारणले पोखरीहरू निर्माण भएको छ, धार्मिक, सांस्कृतिक र यो यहाँको सामाजिक, यो सब कारण त्यसमा देखाउनुपर्छ। यहाँ मठ मन्दिरहरूको ठाउँ छ त यहाँ मठ मन्दिरहरू, प्रत्येक मठ मन्दिरहरूलाई देखाउनुपर्छ र त्यसको इतिहास देखाउनुपर्छ। धार्मिक, सांस्कृतिक, सामाजिक र जनकपुरको गाँस बास कपासले मिल्ने कुरा राख्नुपर्छ।
ऐतिहासिक धरोहरहरूको नाउँमा प्राचीन मिथिलाको राजधानी भनेर चिनिएको यो ठाउँलाई जनक र जानकीजीको नाउँले चिनिएको यो ठाउँ जनककालीन जानकीकालीनका जुन विभूतिहरू, विद्वानहरू, विदुषीहरू र उहाँसँग जानकीसँग सम्बन्धित उहाँका सखीहरू, उहाँका दिदीबहिनीहरू, उहाँका गुरु, विभिन्न उहाँले पूजा गर्ने थलोहरूको नाउँमा त्यो सडकहरूको नामाकरण गर्दाखेरि यो मिथिलाको खास गरी राजधानी जानकीको ठाउँलाई विश्व सामु परिचय गराउन धेरै नै सहजता हुन्छ।
सम्पदा मार्ग सीमाङ्कन भएपछि जनकपुर धामको नयाँ विकसित रूप देखिने स्थानीयहरूको विश्वास रहेको छ। धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीको पुन हिलमा अझै पनि पर्यटक आउन सकेका छैनन्। कोरोना महामारीका कारण गरिएको लकडाउन खुले पनि पर्यटक आउने क्रम बढेको छैन। एक रिपोर्ट।
लकडाउन खुलेपछि उत्साहित भएका म्याग्दी घोडेपानी पुनहिलका व्यवसायीहरू पर्यटक नआउँदा चिन्तित भएका छन्। दैनिक 20 देखि 30 हजारसम्म कमाउने व्यवसायीहरू पर्यटक नआउँदा केही होटल बन्द छन् भने खुलेका होटलहरू समेत चल्न नसक्दा बन्द हुने अवस्थामा पुगेको होटल व्यवसायी ज्ञानबहादुर गर्बुजाले बताउनुभयो।
धेरै राम्रो हुँदा त्यतिखेर त्यो दिनकै अब 20-30 हजारहरू आम्दानी हुन्थ्यो।
कोरोना अघि पर्यटक आगमनको सिजनमा होटल बुक नगरी आउँदा होटल पाउन गाह्रो हुने पुनहिलमा अहिले भने नगन्य मात्रामा आन्तरिक पर्यटक मात्रै आउने गरेका छन्। सिजनको बेलामा व्यवसाय ठप्प भएपछि व्यवसायीहरू चिन्तित बनेका छन्। दैनिक 500 भन्दा बढी बाह्य पर्यटक र सोही अनुपातमा आन्तरिक पर्यटक आउने यो सिजनमा पर्यटकको आगमन ठप्प जस्तै भएको व्यवसायीको गुनासो रहेको छ।
अवश्य नै कुर्ने भयो। अब यत्रो 11 महिनाको दौरानमा गएर पनि अब अहिले 12 महिनाको अब एक वर्षको हाराहारीमा पुग्न लागिसक्यो। अब होटल त सबैजना खोल्ने बस्ने कुर्ने त भइरहेछ। यत्रो प्रत्येक रात अब आफ्नो होटल प्याक प्याक भइरहेको थियो। त्यस्तो एउटा बानी पनि परिसकेको नि त। त्यो कारणले पनि मान्छेलाई त यसो आउँछ कि भन्ने त त्यो त आशा त जसलाई पनि हुने भयो। तर के गर्ने अब विडम्बना अब यस्तै छ। कोरोनाले अब खत्तम बनाइदियो, सबै क्षेत्र अब धराशयमै छ।
पर्यटकबाट हुने आम्दानी नै मुख्य स्रोत बनाएका यहाँको व्यवसायी अहिले भने ऋण खोजेर व्यवसाय टिकाएर बसेको बताउँछन्।
अब यत्रो लगानी गरियो, अब अलिकति यस्तै हुने त भइसक्यो, अब अलिकति धैर्य त गर्नु पर्यो। यताउति भए पनि होइन, यताउति पैसा नभए पनि यताउति जोरगास यताउति सपोर्ट यताउति मागेर भए पनि यसलाई अब जाउँ कता जाउँ, अब कुनै साइड बिजनेस छैन, यही मात्रै हो। अब कुनै सरकारी रोजगारी छैन, अब यहीलाई कुरेर बस्ने तपाईँलाई अब सानो पुर्खादेखि अब आमाहरूले गर्नुभएको यहीलाई निरन्तर दिने।
बाउबाजेकै पालादेखि होटल तथा पर्यटन व्यवसाय गर्दै आएका घोडेपानीका स्थानीयहरू यतिबेला पर्यटक नआउँदा दिनभरि कुर्ने र रातमा खाली होटलमा ताला लगाएर सुत्ने बाहेक अन्य काम गर्न सकिरहेका छैनन्। करिब 20 भन्दा बढी होटल भएको घोडेपानीमा एक होटल बराबर 4 देखि 5 करोडसम्मको लगानी छ। पर्यटक नआएपछि व्यवसायीहरू मारमा परेका त छन् नै, साथै स्थानीय उत्पादन गर्ने साना कृषकहरूको उत्पादनले समेत बजार पाउन सकेको छैन। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
स्टुडियोमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो कारोबार दिन सेयर बजारमा गिरावट आएको छ। गत बिहिबार बजारमा करिब 90 अङ्कको वृद्धि भएको थियो, तर आइतबार भने नेप्से सूचक ओह्रालो लागेको हो। आइतबार नेप्से सूचक 21.58 अङ्कले घटेर 2485.09 बिन्दुमा आइपुगेको छ। यस दिन 211 कम्पनीको 1,17,78,000 भन्दा बढी किता सेयर खरिद बिक्री हुँदा कुल 5 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। आइतबार होटल्स एन्ड टुरिज्मका साथै हाइड्रो पावर समूह सकारात्मक देखिए पनि बाँकी 11 समूहको परिसूचक नकारात्मक रहेको छ। साताको पहिलो कारोबार दिन खरिद बिक्री रकममा नेपाल इन्फ्रास्ट्रक्चर बैंक 42 करोड 78 लाख रुपियाँ सहित सबैभन्दा अग्र स्थानमा छ। ग्लोबल आइएमई बैंक लिमिटेडले चैत्र 1 गतेदेखि ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले 8.50% ग्लोबल आइएमई बैंक डिभेन्चर 2086-87 जारी गर्न लागेको हो। बैंकले प्रति ऋणपत्र 1000 अङ्कित मूल्यका 3 अर्ब रुपियाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल ऋणपत्र मध्ये 1 अर्ब 80 करोड रुपियाँ बराबरको 18 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बिक्री गरिने र बाँकी 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 लाख किता ऋणपत्र सर्वसाधारणमा बिक्री गर्ने जनाइएको छ। सर्वसाधारणलाई निष्कासन गरिएको ऋणपत्रमध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। सो ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 10 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। सो ऋणपत्रको अवधि 10 वर्षको रहेको छ। बैंकले वार्षिक 8.50% दरले हरेक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात ब्याज भुक्तानी गरिने जनाएको छ। कोरोना कालमा समेत आफ्नो अर्थतन्त्रलाई सङ्कुचनको अवस्थामा जानबाट रोक्न सफल चीनको अर्थतन्त्र फेरि पुरानै अवस्थामा फर्कन थालेको छ। सन् 2021 सुरु भएपछि चिनिया वस्तुहरूको उत्पादन र निर्यात उल्लेख्य रूपमा बढेको तथ्याङ्क चिनिया भन्सार कार्यालयले जारी गरेको छ। एक रिपोर्ट।
चीनको निर्यातमा अत्याधिक वृद्धि भएको छ। आइतबार बेइजिङमा जारी गरिएको तथ्याङ्कमा चीनको निर्यात एक दशक यताकै सबैभन्दा बढी भएको उल्लेख गरिएको छ। निर्यातमा अत्याधिक वृद्धिका साथै आयात पनि बढेको जनाइएको छ। कोरोना कालमा आयात निर्यात दुवैमा भारी गिरावट आएको भए तापनि कोरोना कहरबाट चिनिया अर्थतन्त्र चाँडै नै बाहिर आएकोले आयात निर्यात दुवैमा वृद्धि भएको र विगतमा जस्तै आयातको तुलनामा निर्यात निकै नै बढेको चिनिया अधिकारीहरूको भनाइरहेको छ। चीनबाट ठूलो परिमाणमा विद्युतीय सरसामग्रीहरू र मास्क लगायत अन्य लत्ता कपडाका वस्तुहरू निर्यात भएका छन्। गत जनवरी महिनाको दाँजोमा फेब्रुअरी महिनामा निर्यात 60.6% बढेको छ, जुन चिनिया अधिकारीहरूले अनुमान गरिए भन्दा पनि बढी भएको जनाइएको छ। यसैगरी आयात पनि 22.2% बढेको चीन सरकारको आधिकारिक तथ्याङ्कले देखाएको छ। चिनिया भन्सार प्रशासनले चीनको व्यापार बचत 103.3 अर्ब अमेरिकी डलर रहेको जानकारी पनि दिएको छ। आइतबार जारी गरिएको तथ्याङ्कमा विद्युतीय सरसामग्रीहरूको निर्यात 54.1% बढेको छ भने मास्क सहित लत्ता कपडाको निर्यात 50.1% बढ्न गएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनको विकास दर कोरोनाको प्रकोप र लकडाउन रहेको सन् 2020 पनि सकारात्मक नै रह्यो, जबकि अन्य बहुसंख्य राष्ट्रहरूको अर्थतन्त्र भने सन् 2020मा संकुचन हुन पुगेको थियो। कोरोनाको कहरका बीचमा पनि चीनले 2% भन्दा बढीको विकास दर कायम राख्न सफल भयो। चीनले वस्तुहरूको उत्पादन र निर्यात व्यापारलाई निरन्तर विस्तार गर्दै गइरहेको छ। हरेक महिना चीनले ठूलो रकम व्यापारमा भएको बचत मार्फत आर्जन गर्दै आइरहेको छ। सन् 2027-28मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकालाई उछिनेर विश्वको एक नम्बर अर्थतन्त्र हुने बाटोमा अगाडि बढिरहेको चीनले 7.5% विकास दर कायम गर्ने लक्ष्य लिएको छ। सन् 2035 सम्ममा आफ्नो अर्थतन्त्रको आकारलाई अहिलेको दाँजोमा दोब्बर बनाउने चीनको लक्ष्य रहेको छ। अर्थतन्त्रको आकार दोब्बर बनाउने चीनको लक्ष्य हासिल गर्न उत्पादन र निर्यातको क्षेत्रका गतिविधि महत्त्वपूर्ण रहने विश्लेषकहरूको अनुमान रहेको छ। अर्थतन्त्रको आकार दोब्बर बनाउने चीनको दीर्घकालीन लक्ष्य हासिल गर्ने अभियानको सफलता अमेरिकासँगको चीनको व्यापार युद्धको अवस्था कस्तो होला भन्ने विषयमा पनि निर्भर हुनेछ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मेलम्चीको खानेपानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा खस्यो। पानी आइपुगेसँगै मेलम्ची आयोजना सम्पन्न गर्ने लामो सपना पूरा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई।
कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो चरणको खोप अभियान आइतबारबाट सुरु। 65 वर्षमाथि उमेर समूहका 42 लाख नागरिकलाई खोप दिइने। जनकपुरमा सम्पदा मार्गको नक्साङ्कन कार्य थालियो। धार्मिक सम्पदाहरूको उजागर हुने र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने सरकारवालाहरूको भनाइ। पर्यटकको आगमन नभएपछि म्याग्दी पुन हिलका व्यवसायी चिन्तित। ऋण खोजेर जसोतसो व्यवसाय टिकाएको व्यवसायको गुनासो, स्थानीय उत्पादनमा समेत असर। र साताको पहिलो कारोबार दिन आइतबार सेयर इन्डेक्समा 21.58 अङ्कको गिरावट, 211 कम्पनीको 5 अर्बभन्दा बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।